यत्रो ल*फडा हुँदा पनि सहभागी भएको देखिएको छ। किन त्यो त इमान्दारिता हो, इमान्दारिता हो, त्यो आफ्नो चाहिँ लक्ष्यप्रतिको प्रतिबद्धता हो नि त। त्यसो हामी आएका छौँ र हौसला दिन हामी स्टन्टबाजी गर्न आएका पक्कै छैनौँ, किनकि यो खालको अभियान चाहिँ प्रत्येक चाहिँ 7300 753 चाहिँ स्थानीय पालिकाहरूमा, गाउँ नगरपालिकाहरूमा, स्थानीय निकायहरूमा, तहहरूमा चाहिँ यो खालको अभियान चल्यो भने अवश्य देशले चाँडै नै मुहार फेर्नेछ भन्ने कुरामा म दृढ विश्वास राख्छु। र अवश्य हाम्रो तर्फबाट हौसला दियौँ भने, हाम्रो तर्फबाट पहल कदमी दिएर मन वचन र कर्मले सहयोग गऱ्यौँ भने त्यो सम्भावना हुन्छ। भ्रष्टाचार रहित धरान हामी बनाउन सक्छौँ।
नमस्कार दर्शकवृन्दहरू, यतिखेर चाहिँ हाम्रो नगरकोट टोलबाट होइन समाजमा हजुर धरान 11बाट आउनु भएको छ अगुवाई गरेर।
नगरकोट समाज भनेको छ हामी धरान 11। हजुर नमस्कार।
दाइ नमस्कार। आज तपाईँहरू होइन कतिजना सङ्ख्यामा आउनु भएको छ त तपाईँहरू टिम?
हामी 130 जना जति रहेछौँ जम्मा।
130 जना। ओहो, भनेपछि पाखै पऱ्यो तपाईँहरूको मात्रै टिम हो क्या?
तर बच्चा बच्चीहरू पनि छन् होइन, सबै गर्दा हामी श्रमदाता चाहिँ 100 जना वरिपरि हो।
100 जना बढी।
बच्चाहरू पनि छन्, आज हेर्न घुम्ने पनि भने त्यसो भएको कारणले हामी अहिले 130 जना बच्चा बच्ची बाल वृद्ध सबै गरेर।
हो हजुर हजुर, हो हो हो, 130 जना आउनु भएको छ। आज यति ठुलो सङ्ख्यामा किन आउनुभयो तपाईँहरू?
अब ठुलो सङ्ख्यामा हामी आउनको कारण पहिलो कुरो हामीले श्रमदानप्रति हामीले मेयर साम्पाङको श्रमदानलाई हामीले मनबाट होइन हामीले समर्थन गरेका छौँ, स्याल्युट गरेका छौँ।
हो हो
त्यसले गर्दा हामी आयौँ।
हो हो
दोस्रो कुरा हामीसँग चाहिँ श्रमदानको आदान प्रदान गर्ने भनेर मेयर साम्पाङसँग कुरा भएको र चाहिँ नगरकोट बानटाढा सडक खण्ड हामीले श्रमदानबाटै खोल्यौँ र यो चाहिँ नगरकोट बानटाढा सडक खण्ड चाहिँ मेयर चाहिँ धरानको डोजर, धरानका मेयर हर्क साम्पाङले हामीलाई डोजर टिफर चाहिँ उपलब्ध गराइदिनु भयो।
हो हजुर हो, एकदमै हो, ए हो हो हजुर
त्यसो भएको कारणले त्यो सम्भव भयो र चाहिँ उहाँ फेरि हामीलाई हौसला पनि दिनुभयो, हामी यो चाहिँ श्रमदानबाट नै चाहिँ बस्ती बनाउँ भन्ने कुरामा हामी एकताबद्ध भएर अगाडि बढ्यौँ र उहाँले त्यो तरिकाको सहयोग गरिसकेपछि हामीले उहाँकै चाहिँ श्रमदान अभियानमा एक दिन सहभागी हुने हामी व्यक्तिगत रूपमा त फाल्टो फाल्टो सबै धेरै आएका छौँ होइन, तर यो आज नगरकोट धरान 11 को चाहिँ यो व्यवस्थित रूपमा चाहिँ समाजकै सहभागिता चाहिँ आजको यो पहिलो हो क्या, पहिलो हो यो चाहिँ ग्रुपै गरेर आउँदाखेरि चाहिँ।
आइहाल्नुहुन्छ। हो हो हजुर, ए पहिलो हो,
अनि त्यस पछाडि हामीले के गरेका छौँ भने आज हाम्रो चाहिँ बस्ती बनाउने कुरामा हामी श्रमदान पनि गरेको छौँ। बहिनीले पनि अस्ति हाइलाइट गर्नुभएको थियो, जसमा हाम्रो आज 12औँ दिन हो।
12औँ दिन।
12औँ दिनको दिन चाहिँ हामीले यो ठुलो यो श्रमदान अभियानमा हामी मिसिएका छौँ आज चाहिँ। र यो हिजै मात्र हिजो बिहान चाहिँ उहाँले फोन गरेर लु तपाईँहरूको चाहिँ समूह पनि अब वृक्षारोपणमा चाहिँ सहभागी भइदिनु पर्यो भनेर उहाँले अचानक हिजो बिहान फोन गरिसकेपछि हामी यसरी आएका छौँ बहिनी।
ए भनेपछि मेयर साहबले फोन गर्नुभयो हजुरहरूलाई?
फोन गर्नुभयो चाहिँ हामीलाई आउनु पर्यो, तपाईँहरू पनि हाम्रोमा वृक्षारोपण गरौँ भनेर भन्नुभयो। अब त्यो त हामीलाई ठिकै छ, सहकार्य गर्ने हाम्रो कुरा नै भएको थियो। अब त्यसले गर्दा ठिकै छ, अचानक भएर हामी चाहिँ हतियार बिना कोही कोहीले मात्र बोकेर आयौँ, 103 जनाको ठुलो सङ्ख्यामा चाहिँ आयौँ, तर हामी अलिकति भिजिटिङ जस्तो ज्यादा भयो आज
भेटिने, तर पनि तपाईँहरू आउनुभयो होइन यो ठाउँमा होइन?
आयौँ हामी आयौँ।
तपाईँहरू आफै स्वयं आफै बानडाँडा स्थित होइन ग्याबिनी वाल लाउनुदेखि लिएर बाटोहरू खोल्ने कामदेखि धेरै श्रमदान गर्नुभएको छ।
हो हामी गरिरहेछौँ।
अब त तपाईँहरूको श्रमदान निरन्तर गइरहन्छ।
अब हाम्रो एउटा शनिबार आउने बित्तिकै श्रमदान भन्ने हाम्रो मानसिकता बसिसक्यो बहिनी, अहिले बसिसक्यो अहिले।
हजुर हजुर। र आज तपाईँहरूको श्रमदान गर्ने दिन तपाईँहरूको क्षेत्रै,
हो आज उता हामीले छुट्याएर उतालाई हामीले अर्को दिन भनेर आज उहाँले आह्वान गरिसके, उहाँले निम्तो दिइसकेपछि हामीले उतालाई स्थगित गरेर यहाँ श्रमदान गर्न आएका छौँ आज।
र योभन्दा अगाडि होइन अस्तिको शनिबारै तपाईँहरूले यो ठाउँमा गर्ने भनेर योजना बनाउनु भएको थियो होला होइन?
छ भएको छ।
के के काम गर्ने योजना थियो आज चाहिँ?
हामीले म नगरकोट बानडाँडा सडक खण्ड ठुलो सडक खण्ड हामीले खोल्यौँ। त्यसपछि त्यहाँ बस्तीमै पनि हाम्रो 114 घर जति छ, बिचमा चाहिँ 15-20 घर चाहिँ भित्तामा चाहिँ अटो नै नछिर्ने, एम्बुलेन्स र दमकलहरू नै नछिर्ने भएको कारणले कम्तीमा 25-30 मिटरको लम्बाइको बाटोमा हामीले अटो, एम्बुलेन्स, दमकल छिर्ने गरेर त्यहाँ ग्याबिन लगायत चाहिँ हामीले त्यो त्यहाँका जग्गादाता तलतिर मासतिर चाहिँ जग्गादाताहरू हुनुहुन्छ, उहाँहरूलाई समझदारीमा ल्याएर आज श्रमदान गरेरै त्यहाँनिर चाहिँ बाटो खोल्ने हाम्रो योजना थियो। त्यो चाहिँ भयो भने म बहिनीलाई पनि फेरि अर्को ताल हामीले गर्दाखेरि म जानकारी गराउँछु।
हुन्छ। र आज चाहिँ तपाईँहरू त्यहाँ यहाँ नआएको भए त्यहाँ गर्नुहुन्थ्यो।
त्यहाँ गर्थ्यौँ हामी शनिबार त गरिरहन्छौँ नि।
र अब त्यति काम तपाईँहरू त्यो बानडाँडा स्थित होइन सिद्धिएर अब त्यहाँ अब सधैँ त श्रमदान नहोला होइन, अरू ठाउँ चाहिँ कुन कुन ठाउँ यो योजना बनाउनु भएको छ तपाईँहरूले काम?
होइन, यसो हामी यसो छ, हाम्रो चाहिँ के छ भने धरान 11 अन्तर्गत हाम्रो अलिक पछाडि परेको बस्ती छ, त्यसमा हाम्रो ड्रेन पनि बनाउनु पर्ने छ, ग्राभल पनि बनाउनु पर्ने छ र पिच पनि गर्नुपर्ने छ हामीले। र त्यो चाहिँ हामीलाई ड्रेन, पिच, ड्रेन, ग्राभल र पिच गर्नको लागि नै हामीलाई एक वर्ष जति लाग्छ हामीलाई त्यो।
अझै एक वर्ष लाग्छ।
त्यसो भएको कारणले हामीले निरन्तर गरिरहनेछौँ त्यो होइन। अनि पछाडि हाम्रो पछाडिपट्टि अब रिटेनिङ वालको चाहिँ सर्दु कोरिडोरको कुरा आएको छ, त्यहाँ रिटेनिङ वालको कुरा आएको छ। त्यसमा पनि हामीले सकारात्मक ढङ्गले चाहिँ हाम्रो तर्फबाट गर्ने श्रमदान त्यसको लागि हुन्छ भने पनि हामी गर्ने भनेर हामीले यो श्रमदान चाहिँ अब यसलाई एउटा अर्को शब्द छ आजीवन गरिरहने, एउटा यो चाहिँ श्रम गर्दाखेरि देश बन्छ। त्यसमा अस्ति पनि मैले भनेको छु, यहाँनिर उहाँहरूकै पनि त्यो चाहिँ कोटेसन अर्थात् त्यो भनाइ हो, 6 दिन पेटका लागि, 1 दिन देशका लागि, नगरकोट सन्दर्भमा चाहिँ 1 दिन नगरकोटका लागि।
एक दिन नगरकोटको लागि।
हामी त्यसरी हात चाहिँ हामी सयौँको जनामा सयौँको सङ्ख्यामा एक दिन हामीले छुट्याएकै छौँ।
हो। र दाइ होइन, अब तपाईँहरू टोल बस्ती बस्ती उठेर होइन धरान विकासका लागि, आफ्नो गाउँ विकासका, टोल विकासका लागि काम गरिरहनु भएको छ।
हजुर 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 हो
धरान 11को हाम्रो तपाईँहरूले यो नगर बस्ती बनाउन लाग्नुभयो भने धरान 11कै स्थानीयहरूले होइन सरसफाइतिर पनि गर्दै हुनुहुन्छ भनेको पछि अहिले 20वटा मध्ये धरान 11 अगाडि हो के हो आफ्नो बनाउनको लागि?
हजुर। अब यसो त हामी अगाडि छौँ भन्न चाहिँ हामीले अब अलिकति नैतिक रूपमा नमिला, तर अरूबाट मूल्याङ्कन हुने कुरा हो त्यो।
तर कुरा हो
टिका टिप्पणी चाहिँ कतिपय होइन, धरान 11मा त्यो मेयर साम्पाङकै शैली पो अपनायो कि क्या हो साथीहरूले भन्ने टिका टिप्पणीसम्म चाहिँ आएको छ।
आएको छ, तपाईँहरूलाई आएको छ।
त्यो टिका टिप्पणी चाहिँ आएको छ, त्यो टिका टिप्पणी आएको छ।
हजुर
त्यसले गर्दा हामी नै अगाडि छौँ भन्ने कुरामा हामी दाबी गर्दैनौँ, तर टिका टिप्पणी प्रतिक्रिया चाहिँ धरान 11मा चाहिँ मेयर साम्पाङकै श्रम संस्कृतिको शैली चाहिँ धरान 11 नगरकोटले चाहिँ अपनायो भन्ने कुरा चाहिँ आएको छ।
हो हो। र दाइ अब धरानमा होइन तपाईँहरू जस्तै युवाहरूले होइन केही गरौँ देशको लागि भन्ने युवाहरूले चाहिँ अब आफ्नो टोल आफै विकास गर्नु पर्यो, आफ्नै के के समस्या छ त्यो समाधान गर्नका लागि बजेटबाट प्लसबाट श्रमदानबाट पनि गर्नु पर्यो।
यो एकदम सही कुरा। अब मैले यो एकदम के छ भनेदेखि हामीले आवश्यकता अनुसार चाहिँ सीमित स्रोत छ बजेटको, तर हामीले विकास निर्माणका भौतिक विकास निर्माणका कुरा, सांस्कृतिक विकास निर्माणका कुरा, मानवीय विकास निर्माणका कुरा गर्नु धेरै छ। त्यसमा चाहिँ अब विशेष गरेर हाम्रो अहिले भौतिकै कुरामा पनि ड्रेनको, रोडको, त्यसपछि चाहिँ आवश्यक भवनहरूको सन्दर्भमा सीमित स्रोत साधन भएको कारणले गर्दा हामीले नगरकोटको सन्दर्भमा पनि हामीले त्यहाँनिर भवन बनाउन खोजिरहेका छौँ, हामीले ड्रेन, पिच र बनाउन खोजिरहेका छौँ।
ओहो,
त्यो गरेको चाहिँ हामीले चाहिँ 2-3 वर्ष अगाडिदेखि नै त्यो पहल कदमी लिइरहेका थियौँ। तर अब हामीले यो कुरा चाहिँ वडासँग कुरा माग्यौँ, चाहिँ नगरसँग माग्यौँ, प्रदेशसँग माग्यौँ, केन्द्रसँग माग्यौँ। अब यसो गर्दै जाँदाखेरि चाहिँ त्यो हामीले लगातार धाउने, कन्ट्याक्ट गर्ने, तर पनि त्यसको रिजल्ट बजेटिङ चाहिँ नभएको अवस्था हामीले पायौँ। त्यही अवस्थामा चाहिँ हामीले अब मेयर साम्पाङसँग कुरा यो श्रमदानबाट गरौँ न त, श्रमदानबाट गरौँ। श्रमदानबाट गर्दाखेरि पनि यो समस्या समाधान हुने कन्डिसन बन्दो रहेछ, बन्छ भनेर उहाँले एउटा आश्वासन दिनुभयो। अस्ति पनि मैले बोलेको थिएँ। त्यो श्रमदान गर्दाखेरि त्यहाँ ड्रेनै बनाउनको लागि चाहिँ नगरपालिकाको चाहिँ एस्टिमेट चाहिँ 78 लाख देखियो क्या, 78 लाख देखियो।
78 लाख।
अनि 78 लाख लो हुँदैन, अब यत्रो त भयो, यो त धेरै छ, श्रमदानबाट हुँदैन। होइन होइन मेयर साहब त्यसो भने चाहिँ मेयर साहब र हाम्रै छलफलमा है, अनि आधी उधी गरौँ होइन, आधी उधी पनि हुँदैन, ल जे होस् बाटो खोल्ने त्यसरी चाहिँ त्यो ठुलो चाहिँ बजेटिङको सन्दर्भमा भएन भने पनि हामीले श्रमदानबाट खोल्ने काम चाहिँ गरौँ भनेर हामी अगाडि बढ्यौँ। अनि त्यसो गर्दाखेरि म डोजर टिफर चाहिँ बरु म दिन्छु, आफ्नो तरिकाले म पनि लाग्छु, हाम्रो यो तरिकाले अगाडि बढ्छौँ भन्दाखेरि हामीले वडा नम्बर 11 का वडाध्यक्ष चाहिँ त्यहाँको विष्णु टोल लगायत हाम्रो चाहिँ सयौँजनाको हाम्रो बस्तीवासी प्लस मेयर साम्पाङको डोजर टिफरबाट हामीले त्यो खोल्न सफल भयौँ। त्यस पछाडि चाहिँ ल अब त्यो हामीले त्यो जुन तरिकाले खोलिसकेपछि अब के गर्ने त भन्दाखेरि खोलेर मात्र भएन, अब त्यहाँ ड्रेन चाहियो, ग्राभेल गर्नु पर्यो, पिच गर्नु पर्यो, होइन यो पनि श्रमदाता दानबाटै नै गर्ने र चाहिँ आवश्यक बजेटिङहरू पनि गर्दै जाने भनेर मैले चाहिँ प्रदेश सरकारसँग चाहिँ बजेटिङ 20 लाख जतिको मागेको थिएँ, 10 लाख परेको छ अहिले ड्रेनको लागि, परेको छ।
ए ओहो, ड्रेनको लागि।
अनि त्यहाँदेखि अब वडालाई पनि मैले भनिरहेको छु त्यो स्वास्थ्य चौकी अगाडि वडामाले पनि केही गर्छु भनेको छ। अब त्यसपछि केन्द्र सरकारसँग पनि हामीले के गर्छौँ, हामी श्रमदान अभियान अगाडि बढाएको बढाएकै गर्छौँ, आएको कुरालाई त्यसमा सहकार्य गरेर त्यो बजेटिङलाई पनि त्यहाँ श्रममै मिसाएर हामी अगाडि बढ्ने भन्ने छ हाम्रो।
हो, श्रममा मिसाएर काम गर्नुहुन्छ। त्यही त अब के अरे 20 लाखको बजेटको के अरे काम होइन, तपाईँ श्रमबाट 40 लाखको गर्नुहुन्छ।
त्योभन्दा ज्यादा भइसकेको छ हाम्रो अहिले देख्दाखेरि हामीले 20 लाखमा त 40 लाखको अब 10-12 दिनमा अब प्रत्येक दिन हाम्रो 80-85देखि 100 जनासम्म हामी प्रत्येक शनिबार हामी भेला हुन्छौँ।
हजुर हो।
प्रत्येक शनिबारको ल एउटा चाहिँ सामान्य पारिश्रमिकै हिसाबले चाहिँ ल हजारै हजार नभनौँ, ल 800 नै गरौँ न त, 100 जना 800 हिसाब गर्दा कति भयो भन्दाखेरि 80,000।
80,000।
80,000 प्रत्येक हप्ता 80,000 हुन्छ नि त। त्यसो गर्दाखेरि हामीले अहिले 12औं हप्ता गरिसक्यौँ होइन, त्यो श्रमदानको मात्र कुरा। अब डोजर टिफरको कुरा चाहिँ अब 4-5 लाखको त बिलै आयो भनेर चाहिँ यहाँनिर नगरपालिकाबाट आइरहेछ, त्यो फाल्टो कुरा छ।
श्रमदानको मात्रै?
खाजा खान्छौँ हामी, खाजामा चाहिँ हामीलाई श्रमदाताहरूले पनि अब खाजादाताहरूले पनि दिनुभएको छ, जस्तो सुरेश राईले चाहिँ हामीलाई 10,000 दिनुभएको थियो।
ए हजुर, ओहो, खाजा खानको लागि।
त्यस्तै गरी खाजा खानको लागि यो श्रम अभियान देखेर अनि त्यसपछि अब दाताहरू थुप्रो हुनुहुन्छ, प्रत्येक दिन एक दिन हामीले श्रमदान गरेपछि खाजा दाता निक्लिहाल्नुहुन्छ हो। त्यस्तो तरिकाले अगाडि बढेपछि हामीले चाहिँ लाखौँको काम गरेका छौँ श्रमदानबाट।
त्यही त दाइ, अब भनौँ न तपाईँहरूले यसरी काम गर्नुभयो, काम गर्दाखेरि त होइन वरपरको दाजुभाइ छिमेकीहरूले पनि सहयोग त गर्नुहुँदैछ नि, तपाईँहरूलाई खाजा खानुको लागि पनि पैसाहरू दिनु आउँदो रहेछ होइन?
हजुर हजुर हजुर, खाजा खान पनि सहयोग गर्नुपर्छ, कोहीले पानी दिएर, कोहीले चिसो दिएर, कोहीले चाहिँ अब ग्लोभ्सहरू दिएर, सामग्रीहरू दिएर होइन, कोहीले अब बेल्चा दिएर, अब त्यसरी गरिरहेको छ छिटफुट रूपमा।
ओहो, पानी दिएर, चिसो दिएर होइन, श्रमै दिएर, ग्लोभ्स दिएर।
त्यो चाहिँ
र यसरी अब धरानमा श्रमबाटै होइन केही थोरै बजेट भए पनि श्रमबाटै अब धरान तपाईँहरूले विकास गर्नुहुन्छ,
धरान विकास गर्ने पहिलो कुरा नगरकोट विकास गर्ने, हामीले नगरकोट विकासपछि धरान 11 विकास गर्ने, धरान 11 पछि धरानैभरि त्यसलाई फैलाउने र यो फैलाउँदाखेरि अब श्रमका पिता धरानका मेयर हर्क साम्पाङले गरेको सकारात्मक कामहरूलाई हामीले शिरोधार्य गर्ने, मन वचन र कर्मले चाहिँ हामीले आत्मसात गरेर अगाडि बढ्ने सन्दर्भमा पक्कै त्यसरी हामी अगाडि बढ्छौँ।
नगरकोट विकास गर्ने, हो फैलाउने
नगरकोटवासी, धरान 11वासी, त्यस्तै गरी सबै चाहिँ वडाका साथीहरू पनि त्यो तरिकाले आउनुपर्छ र धरान हामीले श्रमदानबाटै बनाउनुपर्छ। सीमित बजेट र श्रमदान मिसाइयो भने अवश्य चाहिँ चाँडै नै 2-4 वर्ष 5 वर्षमा धरान साँच्चीकै श्रमदानको सहर बन्नेछ र समुन्नत सहर बन्नेछ।
सहर बन्नेछ। र तपाईँहरूसँग आउनुहुने साथीभाइलाई के भन्न चाहनुहुन्छ त?
अब मैले भन्ने कुरा चाहिँ के छ भनेदेखि यो तरिकाको पवित्र चाहिँ प्रत्येक मानव समाजको उत्पत्ति नै श्रमसँग जोडिएको छ। यो हामी पछिल्लो समयमा सहरीकरण हुँदै बजारीकरण हुँदै हामी चाहिँ अलिकति गाउँबाट सहर पस्ने, सहरबाट चाहिँ अब केन्द्र केन्द्रतिर जाने र चाहिँ रिमिटेन्स विदेश जाने संस्कृतिको विकास भएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो गाउँघर बाँझो भएको छ। हाम्रो चाहिँ गाउँघर अहिले बाटोघाटो पुगे तापनि एउटा शून्य निज चाहिँ एउटा मरुभूमिकरण जस्तो भएको परिस्थितिमा यो खालको श्रम अभियान त साँच्चीकै हामीले गाउँ गाउँबाट प्रत्येक ठाउँ ठाउँबाट चाहिँ हामीले यो खालको श्रम अभियान अगाडि बढाउनुपर्छ। त्यसो भएको कारणले हामीले यो गर्ने कुरामा म सम्पूर्ण चाहिँ श्रमदाता महानुभावहरूलाई, सम्पूर्ण चाहिँ जिम्मेवार धरानवासीहरूलाई यो खालको अभियानमा प्रत्येक हप्ता हामी सहभागी बनाउँ र प्रत्येक वडा वडाबाट टोल टोलबाट यो खालको श्रम अभियान अगाडि बढाउँ, जसले गर्दाखेरि हाम्रो टोल बन्छ, टोल बनेपछि वडा बन्छ, वडा बनेपछि धरान बन्छ, धरान बनेपछि चाहिँ प्रदेश बन्छ, प्रदेश बनेपछि चाहिँ देश बन्छ। यो तरिकाबाट अगाडि बढ्यो भने सम्पूर्ण चाहिँ श्रमदाता महानुभावहरूलाई सहभागी हुनको लागि म नगरकोट समाजको तर्फबाट एउटा जिम्मेवार नागरिक हुनुको नाताले सम्पूर्णलाई म अपिल गर्दछु, आह्वान गर्दछु। धन्यवाद। स्टन्टबाजीकै कुरा गर्ने हो भने चाहिँ अहिले मैले लागु औषधको चाहिँ 12औं हप्ता भन्ने सुनेको थिएँ, चाहिँ लागु औषध विरुद्धको अभियान हर्क साम्पाङको 112 भन्ने सुनेको थिएँ।
12 होइन, 112। हजुर।
112 पनि स्टन्टबाजी हुन्छ? म यो क्वेसन गर्न चाहन्छु कि 112 स्टन्टबाजी हुन्छ? त्यस्तै गरी यो अब मलाई ठ्याक्कै एक्ज्याक्टली चाहिँ कुरा यो मलाई थाहा छैन यो कति भयो होइन। जस्तो हामी पनि जस्तो उहाँको अरू कुरो त्यस्तै हो, तर श्रम अभियानबाट प्रेरित भएर हामी 130 जना आज सहभागी भएका छौँ यहाँनिर। यो स्टन्टबाजी हो त? हामीले आफै पनि 12औं दिन गर्दैछौँ नगरकोट विकास गर्नको लागि, तर आज हामी 12औं दिनको लागि चाहिँ के हामीले पनि चाहिँ स्टन्टबाजी गरेको हो त? त्यो तपाईँहरूले देखिराख्नु भएको छ। त्यसो गर्दाखेरि साँच्चीकै देश बनाउने हो भने श्रम दानबाट बनाऊ, साँच्चीकै समाज बनाउने श्रम दान गरेर बनाऊ भन्ने कुरा हो। म विरोधी साथीहरूलाई विरोधका लागि विरोध नगरौँ होइन। उहाँका कतिपय कुराहरूमा चाहिँ हाम्रो रिजर्भेसन होला, हाम्रो चाहिँ हाम्रो केही चाहिँ लिमिटेसन होला, तर यो राम्रो कामको लागि मन वचन र कर्मले तपाईँ हामी सबै लागौँ अनि पो देश बन्छ त। खुट्टा तान्ने आफू पनि नगर्ने अनि खुट्टा तान्ने तरिकाबाट अगाडि बढ्छ देश। त्यसरी अगाडि बढ्ने कन्डिसन हो भने तपाईँ जो साथीहरू खुट्टा तान्दै हुन्छ र यो श्रम संस्कृतिको बारेमा टिका टिप्पणी स्टन्टबाजी भन्दै हुनुहुन्छ, यो तपाईँहरू गलत गर्दै हुनुहुन्छ। यो गलत तरिकाबाट अगाडि बढ्ने कुरामा श्रम संस्कारको सन्दर्भमा हर्क साम्पाङलाई चाहिँ हामीले 11 नम्बर वडाले, नगरकोटले हामीले उहाँले यो राम्रो काम गरेको खण्डमा हामी जतिखेर पनि तयार हुन्छौँ, जतिखेर पनि चाहिँ हामी तपाईँहरूको आह्वान अनुसार अगाडि बढ्न तयार छौँ। तपाईँले यो राम्रो काम गर्नुभयो भनेर हामी साथ सपोर्ट गर्न तयार छौँ। त्यसले गर्दाखेरि तपाईँ विरोधीहरूले पनि त्यो कुरा ख्याल गरेर देश बनाउने हो भनेदेखि चटक्कै छोडेर यो श्रम अभियानमा लाग्नुहोस् भन्ने कुरा चाहिँ मेरो हो। यो राम्रो कुराको लागि तपाईँ हामीले साथ सहयोग गरौँ। नराम्रो कुरा छ भने खबरदारी गरौँ न, खबरदारी गर्ने हो नि त। अब कतिपय कुराहरू मैले भनिसकेँ, रिजर्भेसन लिमिटेसन छन्, त्यो कुरालाई माइनर गरौँ कि यतिखेर होइन। यो महान अभियानको लागि हामी मान्छे हो नि, कमी कमजोरी हुन्छ, कमी कमजोरी हुन्छ भनेदेखि राम्रो राम्रो कुरा गर्दैछन् भने नराम्रो एक दुईवटा तानेर यो चाहिँ लफडा गर्दाखेरि चाहिँ यो धरान बन्छ, देश बन्छ, यो चाहिँ प्रदेश देश बन्ने कुरा, समाज बन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ म फेरि पनि चाहिँ भन्छु, म यो टिका टिप्पणी, अनावश्यक टिका टिप्पणी गर्ने स्टन्टबाजी भन्ने साथीहरूलाई चाहिँ तपाईँ पनि एकपल्ट आएर हेर्नुहोस्, स्टन्टबाजी हो कि यथार्थ के हो। देश बनाउने यो महान अभियानमा अगाडि बढ्दा मलाई त आज अस्ति म चाहिँ माया धराने चाहिँ त्यो साबुन फ्याक्ट्री बनाउँदाखेरि म गिटी कुट्न गएको थिएँ एक दुई दिन, तर तेस्रोपल्ट यहाँ निशानेमा आएको थिएँ। आज चौथो दिन हो। उहाँले हाम्रो श्रम अभियान नगरकोटमा हामीले सञ्चालन गरिरहँदाखेरि चाहिँ उहाँले डोजर टिप्पर ल्याएर उहाँको टोली सहयोग गर्नुभयो। त्यसपछि एउटा मैले अघि पनि भने गुणको रूपमा मात्र नभएर चाहिँ उहाँको लागि हौसला पनि दिउँ भनेर हामी आएका छौँ र हौसला दिन हामी स्टन्टबाजी गर्न आएका पक्कै छैनौँ, किनकि यो खालको अभियान चाहिँ प्रत्येक चाहिँ 7300 753 चाहिँ स्थानीय पालिकाहरूमा, गाउँ नगरपालिकाहरूमा, स्थानीय निकायहरूमा, तहहरूमा चाहिँ यो खालको अभियान चल्यो भने अवश्य देशले चाँडै नै मुहार फेर्नेछ भन्ने कुरामा म दृढ विश्वास राख्छु।
पालिका
र यो तरिकाले अगाडि बढ्ने यी विरोधी साथीहरूलाई यो तरिकाबाट अलिक ध्यान केन्द्रित गरेर साँच्चीकै यथार्थ के हो भनेर विचार गर्न म आह्वान गर्छु।
तपाईँले भन्नुभयो श्रमदानबाट नै देश, जसरी मेयर साहबले भनिराख्नु भएको छ समृद्धिको ढोका यसरी नै खोल्ने हो, यही बाटोबाट जाने हो।
हो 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 हो
केही राजनीतिक दिग्गज भनिएका व्यक्तिहरूको कमेन्ट मैले हेरेको थिएँ।
हो
उहाँहरू के भन्नुहुन्छ भने अब केन्द्रको बजेट अथवा प्रदेशको बजेट ल्याउन चाहिँ पहल नगर्ने अनि जनतासँग उठाएर श्रमदान गराएर विकास गर्छु भने त सम्भवै छैन भन्ने कमेन्टहरू थियो।
त्यो चाहिँ अलि एकाङ्की
के बजेट, केन्द्रको बजेट आवश्यक छ विकासको लागि?
विकासको लागि केन्द्रको बजेट पनि आवश्यक छ, प्रदेशको बजेट पनि आवश्यक छ, स्थानीय हामी स्रोत साधनको पनि परिचालन गर्नुपर्छ। तर चाहिँ अब त्यसो हो भन्दैमा चाहिँ श्रम संस्कृति, श्रमको यो अभियानलाई चाहिँ व्यवस्था गर्न मिल्छ त भन्ने कुरा चाहिँ क्वेसन उहाँहरूले पनि त्यो बुझ्नुपर्छ क्या। जस्तो हामीले पहिलो आधार देश बनाउने महत्त्वपूर्ण आधार जस्तो चाहिँ अब मैले त्यो चाहिँ श्रमबाट नै देश बन्छ, श्रमबाट नै चाहिँ देश बनाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले दुनियाँका विभिन्न देशहरू जस्तो कोरियाको कुरा गरौँ, जस्तो चाहिँ चाइनाको कुरा गरौँ, होइन, जस्तै अब चाहिँ हामीले यो हाम्रो मानव समाजको उत्पत्तिकै कुरा गर्दा पनि चाहिँ श्रमसँग जोडिएर हामी यति यो लेभलसम्म आएका हौँ भन्ने कुरो तथ्य हो। त्यसो भएको कारण पहिलो कुरो चाहिँ श्रम यो अभियानको चाहिँ बाट चाहिँ हामीले देश बनाउनुपर्छ। र सहायक कुरो चाहिँ बजेटिङको कुरो सन्दर्भमा चाहिँ वडाको, नगरको, चाहिँ प्रदेशको, केन्द्रको बजेटिङलाई पनि हामीले चाहिँ सहकार्य गर्दै अगाडि बढ्नुपर्छ। तर आधार भनेको चाहिँ श्रम अभियान हुनुपर्छ। सो आफै तपाईँ हामी आफै चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ खटेर देश बनाउनुपर्छ भन्ने कुरो चाहिँ पहिलो कुरा हो। बजेटिङको कुरा चाहिँ दोस्रो कुरा भएको कारणले गर्दा माथिको बजेट तानेर मात्र देश बन्छ भन्नु चाहिँ त्यो दिवा सपना हो। फेरि यो कुरा ती दिग्गज साथीहरू को को साथीहरूले त्यो टिका टिप्पणी गरे त्यो चाहिँ अलिक पूर्वाग्रही ढङ्गबाट चाहिँ यो श्रम अभियानले माथिको बजेट नतानिकन भन्ने चाहिँ त्यो चाहिँ अब अलिकति उहाँहरूको पूर्वाग्रही टिका टिप्पणी जस्तो लाग्छ मलाई चाहिँ।
केन्द्रको बजेट आए पनि त्यो बजेट गर्ने कार्यान्वयन गर्ने तरिका, तौर तरिका पारदर्शी हुँदैन रहेछ होइन?
हजुर हजुर हजुर
धेरै धेरै त्यहाँ गडबडीहरू हुन्छन् र त्यसले जति काम हुनुपर्ने त्यो नहुँदो रहेछ।
हुन्छ,
त्यो तपाईँ हामीले देखि नै रहेछौँ नि।
हजुर देखिरहेको छु। होइन, त्यसमा यसो छ, अब त्यसमा के छ भनेदेखि अब तपाईँले यो कुरा उठाइहाल्नुभयो होइन, जसमा मेयर साम्पाङले जस्तो 13 नम्बर वडाको कुरा पनि त्यहाँ आएको छ, जहाँसम्म के देखिन्छ भन्दाखेरि अब माथिबाट यो कमिसन चाहिँ गर्ने जस्तो जालो छ, पुरै जालो छ।
त्यो जालो छ है
त्यसमा कसो के छ भने पहिलो कुरा राजनीतिक पार्टीका साथीहरूले चाहिँ सर्टेन आफ्नो चाहिँ पहुँचको भरमा चाहिँ बजेट पार्ने, बजेट पारिसकेपछि सर्टेन पर्सेन्टेज चाहिँ ती साथी जो साथीहरूले पार्नेले लिने, त्यसमा चाहिँ कर्मचारीले सर्टेन पर्सेन्ट लिने, त्यसमा चाहिँ बिच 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 हुँदै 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 अब त्यो एक 100% बजेटमा कम्तीमा काम हुने चाहिँ आधा 50% गरेर त्यो कमिसनले घट्ने परिस्थिति त्यो देखिएकै छ, त्यो भइ नै रहेको छ।
पहुँचको भरमा।
त्यो सञ्जाल चाहिँ हामी देश बनाउने, हामी साँच्चीकै चाहिँ यो मुलुकलाई माया गर्ने, देशलाई माया गर्ने र यो समाजलाई माया गर्ने हामीहरूले यो त्यो भ्रष्टाचारको त्यो कमिसनको सञ्जाललाई हामीले तोड्नुपर्छ। हो, त्यसको लागि पनि यो हर्क साम्पाङको यो श्रम अभियान अगाडि बढेको देख्दाखेरि मलाई पनि यो खालको चाहिँ अभियानले तानेको हो वास्तवमा।
यो श्रम अभियानले त्यो भ्रष्टाचारको कमिसनको जालो कसरी तोडिन्छ भन्ने लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भनेदेखि हामी जस्तो यो भ्रष्टाचारको चाहिँ जालो तोडिने मुख्य कुरा चाहिँ के छ भनेदेखि हामी स्वतःस्फूर्त रूपमा चाहिँ सहभागी भइरहेछौँ।
सहभागी भन्दा
किनभने इमान्दारका रूपमा चाहिँ एकजना मेयर चाहिँ धरानका मेयर पहिला चाहिँ सुकिलो मुकिलो तरिकाले मेयरहरू अब योले चाहिँ अहिले जुन तरिकाले अभियान चलाउँदाखेरि ए यो त ढुङ्गे मेयर, यो कुल्ली मेयर भन्ने तरिकाबाट आइसकेको पछि कतिपय एक लेयरले चाहिँ त्यो भनिरहँदाखेरि चाहिँ पछिल्लो समयमा यो निरन्तर रूपमा अगाडि बढिरहेर यो लेभलमा आइपुग्दाखेरि धेरैभन्दा धेरै जनताले यत्रो ल*फडा हुँदा पनि सहभागी भएको देखिएको छ। किन त्यो त इमान्दारिता हो, इमान्दारिता हो, त्यो आफ्नो चाहिँ लक्ष्यप्रतिको प्रतिबद्धता हो नि त। त्यसो भएको कारणले गर्दा इमान्दारिता लक्ष्यप्रतिको प्रतिबद्धता मेयर हर्क साम्पाङमा देखेको कारणले यो ल*फडा हुँदा पनि हजारौँको सङ्ख्यामा चाहिँ सहभागी भएको कुराले के देखिन्छ भन्दाखेरि भ्रष्टाचार नियन्त्रणको लागि आवश्यक उहाँले इमान्दारितापूर्वक चाहिँ अगाडि बढ्नुपर्छ र बढ्ने सन्दर्भमा यो श्रमदान यो अभियानले स्वतःस्फूर्त रूपमा टोल टोलबाट वडा वडाबाट चाहिँ हरेक क्षेत्रबाट चाहिँ सहभागी हुने सन्दर्भमा साँच्चीकै इमान्दारितापूर्वक अगाडि बढ्यौँ भनेदेखि एउटा नगरको चाहिँ मेयर साहबले त्यो गरेको त्यो तरिकाले अगाडि बढेको खण्डमा साँच्चीकै म यो नगरपालिकालाई भ्रष्टाचार रहित चाहिँ एउटा चाहिँ नगर बनाउन चाहन्छु भनेर उहाँले अगाडि एउटा स्ट्रङ चाहिँ एउटा चाहिँ दृढ इच्छा व्यक्त गरेर उहाँले एक्सनमा जानुभयो भने हामी सबैले सहयोग गर्छौँ। त्यसो भएपछि त्यो भ्रष्टाचारको जालो त होइन, कुनै किसिमको चाहिँ त्यो अनियमितताको त हुने सम्भावना हुँदैन। त्यसले गर्दाखेरि यो श्रम अभियानले पनि हामी सबैले श्रमदाताहरूले त्यो तरिकाले मेयरले गर्दै हुनुहुन्छ, तर अवश्य हाम्रो तर्फबाट हौसला दियौँ भने, हाम्रो तर्फबाट पहल कदमी दिएर मन वचन र कर्मले सहयोग गऱ्यौँ भने त्यो सम्भावना हुन्छ। भ्रष्टाचार रहित धरान हामी बनाउन सक्छौँ।
सुमान बाबु आज यति धेरै सङ्ख्यामा चाहिँ हाम्रो श्रमदाताजी हुनुहुन्छ। यहाँ हाम्रो दाइहरू हुनुहुँदो रहेछ। यसै गरेर हाम्रो मेरो सबले माथि गीत गाउँदै हुनुहुन्छ, के को लाज के को लाज भन्ने गीत। ल जानु। यतिखेर चाहिँ मेरो सबसँग सेल्फी खिच्ने हाम्रो सरहरू हुनुहुन्छ। यसरी
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश भनेकी है। बिरुवा कुन छ, बिरुवा कुन छ हेर्नु है। ल यता आउनु, यहाँ माथि यो तर यहाँ माथि त बस्नु नहुने पो रहेछ त फेरि। बस्नु नहुने रहेछ। ल हो, त्यहीँ राख।
अरूले पनि गायो। बिरुवा रोप्नु अब एक घन्टामा सकिन्छ हाम्रो बिरुवा है, एक घन्टामा सकिन्छ। ल आउनुहोस् सबैजना बिरुवा लिएर सर आउनुहोस् माथितिर। पुरानो बिरुवालाई बचाउँदै बचाउँदै रोप्नुपर्छ है। तर ल चिटिक्क पारेर रोप्ने हो यो खर। सबैले रोप्नु है, ट्याक्कै रोपिहाल्नु। अब एक घन्टामा सकिन्छ सबै, एक घन्टा पनि लाग्दैन होला।